स्वर्ग हेर्ने हो, स्वर्ग।
ओ अहिले त देख्यो नि त।
स्वर्ग स्वर्ग हेर्ने हो, स्वर्ग।
हो
ल ढ्यान।
ल गीत गा, के गीत गाउने भन्दै त?
त्यही भनेको नि। ढ्यान।
ठाउँको नाम बिर्से।
मनकामना
मनकामना।
झरिहाल्नु पर्छ फेरि तलै लान्छ नि।
आउने आइरहेछ, जाने गइरहेछ। Good morning. अहिले चाहिँ म यो धुम्बराईमा छु। अहिले चाहिँ बिहानको 4:44 भइरहेछ। मनकामना जाँदैछौँ दर्शन गर्न। यहाँ दुईवटा गाडीमा हाम्रो परिवार चाहिँ जाँदैछौँ है। ल अब बाटोको भिडियो हो, अलि थोरै थोरै लिन्छु र सिधै पर पुगेपछि देखाउने छु, हेर्दै गर्नु होला। मस्त सुतेर आइपुग्यो है, सुतिरहेछ नामसाङ र गुन्जुङ पनि। अर्को गाडीमा त आइपुगिसक्यो। हामी यहाँ आउँदैछौँ।
बाबा ब्लग यता आउन बहिनीलाई समात समात दिन्छ।
ल अहिले चाहिँ पुरै यहाँ पानी परिरहेछ, त्यही भएर हामी चाहिँ सबैजना बसिरहेछौँ है। पानी परिरहेछ, म तपाईँहरूलाई सबै देखाउँछु। ल पानी यसरी परिरहेछ। हामी चाहिँ दुईवटा गाडीमा छौँ। ठुलो जम्बु टोली केबल कार चाहिँ पर कुदिरहेछ। पानी पर्दैछ अलिअलि रहेछ। आहा, कस्तो पानी आयो। हजुर यता होइन र टिकट कता? यता टिकट कहाँ पाउने हो? यो भित्र? ए भित्र अरे त ऊ पछाडि ल्याउनेहरू आउँदैछन् नि। ल मनकामना गेट आइपुग्यो। अब चाहिँ हामी तलतिर टिकट पाउँछ अरे। यहाँ को कोले पूजा गर्ने, एक दुईवटा किन्ने कि के गर्ने यहाँ?
यहाँ भ्लग बनाएर हेलो भ्लगर बाबा,
यस
तपाईँले त्यो हाइको भ्लग पनि हाल्नुभयो?
हेरी
मैले अब अस्ति भिडियो नै हेरेको,
कस्तो राम्रो लाग्यो
राम्रो लागेन।
किन?
अनि तपाईँले हामीहरू सुतेको भिडियो बनाउनु भएछ, नयाँ नयाँ हामी सुतेको भिडियो बनाउनु भएछ, मलाई मन नै परेन।
ए सफा सफा रहेछ।
बाबालाई हाई गर, बाबाको हाई हाई गर न, हाई। म त यति एक्साइटेड छु। बाई बाई।
बाई गरे चिसो भयो आमा। Cable car.
मलाई कस्तो एक्साइटेड हुन्छ
आमा यत्रो मान्छे रहेछ त।
मलाई सबै चिजको एक्साइटेड हुन्छ।
पूजा गर्ने है।
अनलाइनबाट काटेको भए चाहिँ छिटो हुन्छ नि।
कहाँ हो टिकट पाउनु चाहिँ? कहाँ?
ए नाङस्वाङ पाइया
आमामा है, टिकट यस्तो लाइन बस्नुपर्छ अरे।
आज चाहिँ मेरो भाग्य कि के भन्नु भएको आएको छु मन्दिर भर्खर हो त्यहीँ आएको छु।
भाकल हौ
अनि ठाउँको नाम बिर्सेँ, मनकामना।
मनकामना।
मेरो धेरै छिटो गरिदिनु।
यो के टिकट काट्ने हो कि के गर्ने हो?
टिकट
टिकट काटेर यहाँ लाइन बस्नुपर्ने? टिकट काट्नलाई जाँदैछु। यो चाहिँ पुरै लाइन बस्नु पर्दो रहेछ यहाँदेखि जानको लागि। ए यस्तो घुमेर यस्तो पो जाने पर्ने रहेछ। आम्मामा। ल लाइन चाहिँ खतरा बस्नु पर्दो रहेछ। यो सर सुन्नुहोस् त, हामी टिकट काटेर यो उमा जानुपर्ने हो? आम्मामा, टिकट काउन्टर यता रहेछ।
एकजना जाँदा त्यहाँ खप्पिया छ, एकजना अझै धेरै माथि गइयो।
ल टिकट पनि भिड हुँदो रहेछ। अब चाहिँ पालो आउनु लाग्यो। यो सुन्नु न, कति वर्षदेखि माथिको लाग्छ के छ?
3 फिट भन्दा माथि।
जस्तो अनुमानित यतिको हुन्छ, यतिको त हुन्छ होला नि, एउटा यतिको छ 5 वर्षको छ।
त्यही हो, 3 फिट।
हजुर 15। अनि छुट चाहिँ के के को छ?
वृद्ध विद्यार्थी, बच्चा।
त्यो कार्डै देखाउन चाहिन्छ?
कार्ड चाहिन्छ।
15वटा दिनु न, 15वटा 15वटा दिनुहोस् न।
यहाँ भन्नुहोस् त अलि। 15 जना।
हजुर
11,550।
11,500। यहाँ 1500। आम्मामा, टिकट पाइयो।
यो आइसक्नु लागेको
खोइ अब खोइ आइसक्यो यहाँ।
आएन।
यो नाप्नु पर्ने अरे चाहिँ झ्याप्पै 15वटा हानिएको छ। अब यो पुग्छ कि पुग्दैन, फेरि कति लाग्छ?
टिकट बेचिरहनु
अलि हिँड हिँड न, गाह्रो पो हुँदो रहेछ हौ। यो झर्ने रहेछ होइन, झर्ने सुरु भएको छैन क्या? गोर्खा मनकामना।
यो चाहिँ हामी मनकामना दर्शन गर्नको लागि लाइन हो। यहाँ चाहिँ थोरै पानी पनि परिरहेछ।
हिँड्नु हिँड्नु, अगाडि अगाडि हिँड्नु, अगाडि।
एक राउन्ड लाउनु भनेर, एक राउन्ड लाउनु भनेर अब चाहिँ के हो र?
हजुर, उता त चाबी लगाएको रहेछ नि।
नआउँदैन आउँदै होला,
के
फर्किनु पर्यो उहाँहरू त।
चाबी लगाएको। ल अब चाहिँ हामी फाइनल्ली भित्र छिर्नु लाग्यो, आइपुग्यो निर।
हामी तिनीहरू आएको
ठिकै टाइममा पानी आयो, ठिकै टाइममा पानी आयो। जस हामी उतमा आइपुगेपछि फेरि पानी आयो। ल लाइन त तलदेखि नै छ, अझै एक राउन्ड घुम्नु पर्दो रहेछ। भाले पनि पो यहाँ भाकल हुँदो रहेछ है, लजाउनु हुँदो रहेछ। ल भिडभाड चाहिँ खतरा हुँदो रहेछ यहाँ चाहिँ। बाहिर लाइन ठिकै छ। भर्खर मात्रै हामी चाहिँ भित्र छिर्यौँ। भित्र पनि यो केबुल कारमा चढ्नुभन्दा अगाडिको हेर्नु त आमा। ल एउटा पार गरियो, फेरि अब अर्को ठाउँ आइपुग्यो। यहाँ चाहिँ यस्तो छ, यहाँ चाहिँ ठुलो राम्रो रहेछ। ल लगभग अब चाहिँ हामी फाइनल्ली पालो आइपुग्नुलाई अब यति एक राउन्ड मात्रै बाँकी छ है। एक राउन्ड भएपछि हाम्रो पालो आइहाल्छ। जास जास जास, आफै कुदिबस्छ।
पार्किङ चाहिँ यो भित्र रहेछ है बबाल है। ए हामीले त माथि होटल अगाडि छाडेर आयौँ, थाहा भएन र, तर यहाँभित्र रहेछ पार्किङ। पुरै आज पानी परेर हुस्सु लागिरहेछ, केबुल कार माथि कुदिरहेछ। म यो घिर्नीहरू त बलियो बलियो चाहिन्छ है, त्यो पनि खिन्छ होला, फेर्नुपर्छ होला बेला बेलामा।
खिँदैन नि, त्यही भएर ग्रिज हाल्ने हो त। ग्रिज हालेपछि यिनीहरू त ग्रिजमा मात्रै चिप्लिन्छ नि त।
ल आयो आयो आयो,
स्लो हुनुको कारण चाहिँ के रहेछ हौ?
ल अब चाहिँ म आइसक्यो भएकोमा चढ्छु है। यसो गर्नु न, हामी कोही चारजना कतिजना अट्छ त है? 6जना। अनि गर्नु न,
बच्चाहरूको गन्ती हुँदैन, 6जना मात्रै हो ठुलो मान्छे।
1 2 3 4 5, अनि एकजना कोही ल यति गर्नु न, 3जना, हामी 3जना 6जना। उता कतिजना भयो? 6जना भयो? अट्छ। 1 2 3 4 5, अँ हुन्छ यति गर्नु। हामी यति अट्यौँ, दुईजना दाइहरूसँग आउनु।
भएर त शीतल भयो। ओ my God, म बादल
के अरे पानी घाम लागेको भए चाहिँ झन् गर्मी हुन्थेछ है।
योगमा लाइन बस्नै सकिन्थेन नि।
त्यही त भाइ, त्यो फेनहरू हेर्नु त कत्रो कत्रो आमा
त्यो एउटा
ऊ गयो।
यत्रै।
कस्तो माथि गएछ नि, जिरो ग्राभिटी हुन्छ।
हामीलाई चाहिँ किन तर्सेको अरे?
यो ठ्याक्कै पोलमा चाहिँ बल पर्दो रहेछ क्या फुत्तै।
त्यसमा चाहिँ त्यो
उकालो चढ्दैछ।
आयो बसले गर्दा देख्दैन।
यस्तो गर्छ अब फेरि गर्छ।
कसले बनाएको होला है यो?
जिरो ग्राभिटी फिल हुन्छ नि। उयो हेर्न, ऊ हो त।
बादल
कुहिरोले
आउँदा आउँदा झ्यालपट्टि बस्नु पर्ला त्यो खाले नि।
घिनी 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 के सेतो
देख्यो चन्द्रदेव?
केही त देख्दैन
ला खोइ त अनि।
पछाडि नै देखेन।
कटन भित्र छौँ हामी।
वाउ कटन।
कटन।
ओइ हामी कता पुग्यो? बरफभित्र पसेको जस्तो लाग्छ।
ओइ देख्यो, यहाँ देखियो।
ओ खुलो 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 खुलो
कस्तो दामी।
बादल कुदेछ
के छ मुनि?
खोइ
जङ्गल।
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 बादल कुदेको न मम्मी, यस्तो दामी।
ओइ हामी त कति माथि माथि।
हामी त लेकतिर पो छौँ है।
नाना नि त्यो पारी माथि थियो नि, त्यस्तै लाग्यो पारी जङ्गल हेर्नु त।
ओइ मुनि झरेछ।
हामी स्याउला काट्नु आयो जङ्गल।
बाई।
वा कस्तो होइन यो रुख चाहिँ लास्टै राम्रो लाग्यो।
साल हो।
मम्मी यो
हेर्न जेनी कस्तो दामी यार।
दुईजना आएर
यो पुछे त राम्रो हुन्थ्यो होला है।
कतिवटा त्यो सिसाहरू छ यहाँ, कतिवटा सिसाबाट बनेको।
अहिले भरे खुल्छ होला कि अहिले यो कुहिरो नलागे पनि उयो हुन्थ्यो कि
अर्को नि
यो
झन्।
फेरि काम बन्द भएछ।
आउन आँट्यौँ। आउन आँट्यो नि।
आउन आँटो कहाँबाट निस्क्यो?
यहीँबाट चढ्छ। ओ त्यहाँ माथि झरिहाल्नु पर्छ, फेरि तलै लान्छ नि।
अरे बाफ रे बाफ रे बाफ।
अब माथि पूजा गर्नु पर्यो होला।
पूजा गरेर झर्ने।
पूजा गर्दा टाइम लाग्छ, लाइन कति छ?
फेरि
अब फेरि है।
पूजा गर्दा लाइन कम हुन्छ होला।
ओ बाख्रा लिने सामान, बाख्रा लिने, बाख्रा लिने।
अझै रहेछ त यहाँ त गाउँ पो रहेछ त होइन, यस्तो राम्रो ठाउँमा है।
आउनु भएको थिएन?
वाउ, अब चाहिँ देखिन्छ कि?
म त
अझै टाइम छ। आइसु
ला खोइ त फोनमा त केही मात्रै देख्दैन।
चन्द्रगिरी चाहिँ गएको दुई तिनचोटि गएको।
तल तल लकिरहेछ यार।
किन
चन्द्रगिरीको योभन्दा ठुलो अरे नि त।
ठुलो पनि हो, अलिक लामो पनि होला।
किन
ए हेलो हेलो मान्छेको
बाई
मम्मी म किन लक्की रहेछु?
अब अनि कताबाट आउँछ यताबाट चाहिँ यो गाउँमा चाहिँ?
तैँले गर्दा सबै आउनु पाइयो नि।
फेरि मम्मी
यो माथि पनि डाइरेक्ट गाडीमा पनि आउँछ अरे नि त।
छ्या मुठी छुइ ओह्रालो झर्दा के हुन्छ गर्मी आएर।
ऊ यहाँ आउन आँटो फेरि
तर लामो त यहाँ पनि लामो रहेछ भाइ
बाई
लामै रहेछ त्यो
है।
बाई।
राम्रो छ नि नानी, यस्तो ठाउँमा झन् एकान्तमा बस्नु।
रोड। यहाँ गाडी पनि डाइरेक्ट आउँछ अरे नि त माथि।
ए त्यही होला भाइ, यो त्यही भएर
यो रहर हो के
फेरि
मान्छे बसेको होला यहाँ।
चढ्ने रहर मात्रै हो।
आउन आँटो।
बाइक भएपछि म आएको
प्लेन चढे जस्तो भइरहन्छ है, प्लेन चढ्नै पर्छ हौ अझै।
कति माथि
तरकारी खेती रहेछ, कोदो सोदो।
अझै मलाई
अझै माथि रहेछ नि जेनी, ऊ माथि त कहाँ हो कहाँ आमा।
अलिक अघिभन्दा त देखियो नि तर
अब आयो है।
अब फेरि ठिक युनिसा अब आइस लिएन बगान।
ओह्रालो चढ्नु मजा आउँछ कि।
हो यस्तै पुल हुन्छ नि, चढ्न मन छ सिँढीबाट। ए
छ्या
यता हेर्नु
मजाले पो देखिँदो रहेछ अहिले त।
देखिन्छ?
अघिभन्दा देखियो त अहिले मजाले।
उँधो दामी
साँच्चै
कत्रो कालो छ।
कति उकालो छ अब
मेरोमा त देखिँदैन त।
राम
पैसामा पनि उयो छ नि त।
सल्लाह हेर
ऊ त हो कि भन्ने आश छ होइन त।
कस्तो दामी सल्लाह गरी हेर्नु जिनु त।
मैले के गर्नु त?
आउन आँटेछ।
अब त लेक आएछ नि त, सल्लाह देखिन थाल्छ।
फोटो खिच्ने बेला फोटो खिचिदिएन।
हामी त लेक आयौँ हौ साथीहरू।
आमा यो त
हामी त लेकतिर हो माया।
लेकतिर सल्लाहघारीमा आमामा
यो ड्रोन उडाउँदा कस्तो खतरा हुन्छ होला नि।
वाउ।
गोर्खा हो नि त यो त, गोर्खा होइन?
के नाना अनि भरे झर्दा चाहिँ के हालत हुन्छ को यस्तो ओह्रालोमा?
के हालत हुन्छ, आनन्द हुन्छ नि।
के उकालो चढ्दा त यस्तो हुनुभयो भएन नि।
ए ओह्रालोमा त छुयो
छुयो छुयो छुयो।
कालो आउँदो रहेछ मेरोमा त लु भएन।
हामी मान्छे नै कालो छौँ, मान्छे नै कालो छौँ।
बाबा चाहिँ आफ्नो यही होला नि लास्ट।
मान्छे कालो छ अझै।
आमामा
सक्यो अब होला।
सक्यो होला कि अब।
उकालो आउनु त मजा पो हुँदो रहेछ घरिघरि त।
1, 2, 3.
ल अझै पो रहेछ।
1,
माथि बत्ती बलेको ठाउँमा हो क्या हो?
ओह्रालो झर्दा
सकेन कि क्या हो?
कहाँ सक्छ हौ? 20 मिनट लाग्छ भनेको छ अनि कति मिनट भयो? घरि नै भ्याइदिएन त।
3।
हेर न कस्तो मजाको हेर्नु चाहिँ पानीको थोपाले दिएन।
आइपुग्यो।
अघि एकछिन खुलेको थियो, फेरि बन्द भइहाल्यो। अझ आइपुग्नु लाग्यो कि के हो यो?
कस्तो ध्यान छ?
अब चाहिँ आइपुग्यो क्या हो भाइ?
आइपुग्यो आइपुग्यो फाइनली।
1, 2, 3.
जहाँ भए पनि लगेर थुपारिदिइहाल्नु।
छतको माथि पऱ्यो।
के को पारो बत्ती बलेको?
वाउ, हिमालय बाबा कफी।
छतको माथि छत हो यो।
अँ
आइपुग्यो, छिटो झर्नुपर्छ है। अँ
अड्किरहेको छ।
अब उनीहरूको अगाडि ए
झरिहाल झरिहाल झरिहाल्नुपर्छ। झर झर।
बिस्तारै लड्छ। ल फाइनली हामी चाहिँ आइपुग्यो। अब दुईजना पर्खिनु बाँकी छ। बाख्रा साख्रा बाख्राहरू सामान जे पनि हिँड्दै गर्नु, हिँड्दै गर्नु, म लिएर आउँछु। ए मनकामनाको ट्याक हालेर पो रहेछ त। के गर्नु अब त राई परियो, त्यो पनि नाच्यौँ। यी बाख्रा छुनु पनि मिल्दैन के, एक मनोकामनाको ट्याक हालेर। ल पानी पनि पऱ्यो, खतरा पानी पर्दैछ है। कता मन्दिर चाहिँ भित्र हो? के
खै यो
हिँड्नु न उता हिँड्नु नि।
माइक निकाल्नु त।
म ननानु म त किन डराउनु।
प्यान चाहिँ खत्तम क्या ममा भिजेर। खै ल हिँड्ने।
पानी खतरा आउँदैछ यो चाहिँ। के फोटो खिचिराख्ने को के हो?
हो न।
ल पानी परेर चाहिँ बिजोक भयो। अनि म चाहिँ दर्शन गर्न चाहिँ गइनँ, यहीँदेखि भित्री आत्माले, म चाहिँ जहिले पनि मन्दिरमा भित्री आत्माले चाहिँ अब स्वच्छ सोच्ने हो, दर्शन गर्ने हो, यसो सम्झिने हो। मन्दिरै चाहिँ मलाई खासै गइराख्नु जरुरी पनि ठान्दिनँ, त्यही भएर सबैजना जानुभयो, म चाहिँ यहाँ बसिरहेको छु। ल अब चाहिँ हामी दर्शन चाहिँ त्यस्तै त्यस्तै भयो, आधीले गर्नुभयो, हामी दुई चारजना चाहिँ माथितिर गएनौँ। पुरै पानी परेर देख्न सक्नुहुन्छ, हुस्सु लागिरहेछ। अनि यहाँ खाजासाजा खायौँ। अब चाहिँ आधी तल झरिसक्नुभयो, आधी चाहिँ हामी यहाँ छौँ। अब हामी चाहिँ 8जना छौँ यहाँ, दुईटामा जान्छौँ है। पानी परिरहेछ, अझै पनि रोकेको छैन। अब चाहिँ हामी फर्किनु। ल अब जाउँ।
अब जाऊ।
अनि पानी परिरहेछ, ओरा चाहिँ किन थन्काएको? पानी परिरहेछ त अनि ओरा थन्काएर ल हिँड है। अब हामी चाहिँ जान्छौँ यहाँ, फेरि केबुल कार चढ्नुपर्ने हुन्छ। साह्रो भयो के हो बोल्ने?
लैजाऊ न यहाँ। अँ बोल्ने। अब काका त्यहाँ गएपछि बोल्नुपर्छ त। ल हामी चाहिँ अब जानु। हेलो हेलो, यताबाट
ए यो त पस्ने रहेछ नि त। यो कसको मूर्ति हो?
गाइसहरू
यो पनि पारी पनि थियो, लक्ष्मण बाबु श्रेष्ठ।
हामी चाहिँ के रहेछ
Cable car, cable car.
हो
हे हे सरर कुरिङ टाढैमा घुमाउला तिमीलाई केबुल कारै जाने भए माया फर्केर आऊ माया। हेट, चिसो हुँदो रहेछ, चिसो।
देखिरहेको छौँ हामी त।
हामी चाहिँ गाइस प्लास्टिक बोकेर हिँड्दैछौँ, हेर्नु होला पानी पर्यो भने अहिले ओर्नेछौँ, फेरि तपाईँहरूलाई देखाउने नै छौँ।
या साथीहरू, ढक्क लगाएर हामी जाँदैछौँ। अब लाइन कति बेर पर्खिनुपर्छ? गाह्रो छ, गाह्रो
ए लाइन पो रहेछ यार अझै।
गाह्रो हुने भयो अब। गाह्रो छ। ए उयो निकाल्नु है
टिकट छोडेर फेरि अलपत्र पर हिँड्दै झर्नु पर्ला है। टिकट हातमा ल्याउँ, हिँड्दै झर्नु पर्ला।
गाइसहरू।
हामी टिकट बोकेर आएको छैनौँ।
फर्केको कस्तो लाग्यो? खतरा लाग्यो?
हेलो,
ए जम्ले हो, ट्विन्स हो? ए A1 vlogger, vlogger खोइ कता हो हाम्रो टिम? यता हो। माथि दर्शन गर्ने ठाउँमा उस्तै।
म तिमी हिँड न हौ एकछिन, यो ब्याग हेर त यत्रो।
हिँड्यो भने परिवार
गराइ आगे आयो कि त टिकट
कहीँ जानु उनका नानीले
यो त यहाँ पेटमा विदेश हिँडे जत्तिकै छ त।
आफ्नो साथीहरूले पनि लाग्छ है। जाडो जाडो लास्टै जाडो।
मलाई साला पनि छ। म त विदेश गए जस्तो फिल आइरहेछ है, तँलाई कस्तो आइरहेछ?
मलाई
के अरे एयरपोर्टमा हुन्छ नि।
अस्ति निनीहरूलाई पुऱ्याउँदा होइन यस्तै हिँड्ने थिएँ है।
उहाँ अनि त्यहाँ चढ प्लेनको
अघि हामी आउने बेला चाहिँ जाँदा खाली खाली थियो होला, एउटा मात्रै एकजना केटी मात्रै आइरहेको थियो।
लागो भरे के धेरै
म तर्सिँदै भयो, आँखा तिमीले यतिको गरिराख्नु ल। को मुङखिम? अम्मोमो, म त के भएछ, म ढोक ढोक भयो।
डरै देखाउँछु। भरे त्यो मुखाहरू यही कुरा हुने गरे हामी त।
मुमा भात खाइसक्यो नि।
हामी जाएर भात खाने अनि जाने नाटक नै नाटकै गरेको न, नाटक राम्रो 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 नाटक गरेको, नाटक गर्ने
ल साथीहरू, फर्किँदा पनि यस्तो लाइन छ, जता पनि लाइन। खाजा खानलाई मात्रै लाइन बस्नु परेन, अन्त सबै लाइन।
भयो।
मैले ल्याउँछु ल।
ल
ल यो बोक्न त, बोक्ने ल डर छ नि त है।
आमामा के
ढुङ्गा छ नि। अझै पनि चाहिन्छ रे टिकट? अब त सकियो होइन र,
के हो
बोकिराख्नु।
बोक्नु नि अब। आहा अब छिची तपाईँको
ल अब हाम्रो पालो आयो, पालो आयो, पालो आयो। छ सर, हामी चारजना मात्रै ठिक्क भइन्छ क्या।
नानी त मान्दैन।
भयो भयो ल।
म त्यही हुन्छु।
तपाईँ निदाएको?
हामी त निदाउँछौँ। छोरी
स्वर्ग हेर्ने हो, स्वर्ग
छोरी
ओ अहिले त देख्यो नि त।
छोरी
स्वर्ग स्वर्ग हेर्ने हो,
हो
छोरी
स्वर्ग। ल ध्यान
छोरी
मात्र 750मा यत्रो दामी ठाउँ होइन।
छोरी कति निदाएको, उठ न
मुङ्गी हेर हामी
ए
छोरी,
कसको चिजबल हो यो?
छोरी छोरी छोरी, बुङखिम
चिजबल हो यो कसको?
उठाउनु न।
बुङखिम,
के अब उठाउने त
कस्तो निदाएको नि
निदाउँछ
त्यसो नि अल्छरै छैन। स्वर्ग हेर्ने हो, स्वर्ग त्यही भनेको नि।
ल ल गीत गा, के गीत गाउने भन्दै त?
स्वर्ग गाएको गाई चरेन
केही देखेन त।
सानो।
केही देखेन।
अब त फेरि हुस्सु लाग्यो यो, के अरे बाफा आइहाल्यो नि।
रोकियो जस्तै छ। के हिँडिरहन्छ?
केही देखिएन।
हेर्नु न, अघि भन्दा नि देखेन। अघिको त सब
कति मिनट लाग्छ होला तल झर्नु नि?
20-25 मिनट लाग्छ क्या हो।
हेर्नु न, अघिको सबै घरहरू छेकिरहन्छ। अघि नै कस्तो कस्तो देखिरहन्थ्यो। त्यो मुनि घरहरू छ।
अर्को आयो, अर्को आयो, अर्को आयो।
खोइ अगाडि त केही पनि देखेको छैन।
आँखै छ त छैन, डाँडा कटेकै छैन त्यो खोला हेर्दै त छैन हौ।
कति होला अनि भिड देखिरहन्छ त्यहाँनिर।
आमामा यस्तो ओह्रालो नि,
उयो हेर्नु न, अब चाहिँ कति राम्रो छिचेमा त हेर्नु त, ऊ स्वर्ग स्वर्ग स्वर्गको ऊ
स्वर्ग स्वर्ग
म त हेर्दिनँ
डाँडा। वाउ, उही डाँडा, प्लेनमा चलिरहेको छु। अघि के अरे त्यो उयो हेर्नु खतरा।
ऊ तल हेर्न, ऊ तल बस्ती देख त, तर छेदी त होला नि।
त्यो होइन मेरो
ऊ आउँदैछ केबुल कार।
उयो जङ्गल हेर्नु न, अब कति राम्रो।
तलतिर त बस्ती
कस्तो ओह्रालो। रोटी खेल्दा कस्तो हुन्छ।
म त भरे के हुन्छ होला?
के हुन्छ ल
म झन् कस्तो पिङथेँ, डराउँछ।
ओइ अब फेरि यहाँनिर
अझै यहाँ खतरा भएछ,
लास्टै गाह्रो हुने रहेछ गाइजहरू,
गाह्रो हुने रहेछ।
मजा नि आउँछ।
तल देख्दैछ बस्ती।
हामी चाहिँ अब त आउँदैछ है होइन एउटा
मतलब
डुगा। ओए मान्छे धेरै छैन जस्तो छ अब त, सबै सकेछ मान्छे। अब यहाँनिर कस्तो डर लाग्छ नि।
अब कान त टम्मै भयो।
मान्छे नै छैन गाइज, बिचरा लास्टमा आएको। बाबा बिस्तारै जानु,
अझै पनि ऊ जाने मान्छे त।
चढ्नु। अब बाबा जानु, अर्को आयो।
ल अब चाहिँ यात्रा सक्यो, कान ड्याम्मै भयो। आमा आयो।
सुटिलो सुटिलो
ल जाउँ। हामी चाहिँ अब अघि एक भात खाइसक्यो होला गएर पनि, अब हामी चाहिँ खान जान्छ। ल केबुल कार चढेर पनि सक्यो। यहाँ यसो हेरेको दामी आउँदैछ जाँदैछ, आउने आइरहेछ जाने गइरहेछ। ल साथीहरू, हामी चाहिँ मनकामना माथि केबुल कार चढेर फर्किसक्यौँ। अब चाहिँ खाना खाएर।